Sponsored by
I can do different nail art instantly, किनकि मसँग छ new look nail polish remover.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, विश्वभरि नै अहिले हामी सक्छौँ र म सक्छु भन्ने नाराका साथमा विश्व क्यान्सर दिवस मनाइरहेको छ। नेपालका पनि विभिन्न अस्पतालहरू र विभिन्न ठाउँहरूमा क्यान्सर विरुद्धका एक महिने सचेतना कार्यक्रम सञ्चालन भइरहेका छन्। यसर्थ आज हामी यही क्यान्सर रोगको बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ भक्तपुर क्यान्सर अस्पतालका डाक्टर रोशन प्रजापतिज्यू। सर्वप्रथम क्यान्सर रोग सम्बन्धी यो छोटो रिपोर्ट।
हाम्रो शरीरमा भएका कोषहरू अनियन्त्रित र अव्यवस्थित ढंगबाट वृद्धि हुनुलाई क्यान्सर भनिन्छ। शरीरको जुनसुकै भागमा पनि क्यान्सर हुन सक्दछ। क्यान्सरका लक्षणहरू यस प्रकार छन्। शरीरका भागहरूमा गाँठागुठी देखिनु, शरीरका विभिन्न भागका पालहरूबाट रगत निस्कनु, जस्तै दिशा गर्ने ठाउँबाट, मुखबाट रगत निस्कनु, महिलाहरूमा गनाउने वा रगत मिसिएको सेतो पानी बग्नु, सामान्य आनीबानीमा परिवर्तन हुनु, जस्तै दिन प्रतिदिन दिशा कडा हुँदै जानु, सामान्य औषधिले असर नगर्नु, एक्कासी खानामा रुचि नहुनु, लामो समयसम्म खोकी लागिरहनु, रगत मिसिएको खकार आउनु, स्वर परिवर्तन हुनु, घाउ लामो समयसम्म ठिक नहुनु, बिना कारण शरीरको तौल घट्नु, शरीरका कोठीको आकारमा परिवर्तन हुनु क्यान्सर रोगका लक्षणहरू हुन्। असामान्य जीवनशैली, कृत्रिम खाद्य पदार्थ, जङ्क फुड, रेडिएसन, धेरै बच्चा जन्माउनु, धुम्रपान, मद्यपान, जथाभावी औषधिको प्रयोग, भाइरसको संक्रमण क्यान्सरका कारणहरू हुन्। विश्वमा प्रतिवर्ष झन्डै 8 करोड मानिसको मृत्यु क्यान्सरबाट हुन्छ। प्रतिवर्ष मृत्यु हुने संख्यामध्ये 13% भाग क्यान्सरले ओगट्दछ। 100 भन्दा बढी प्रकारका क्यान्सरहरू हुन्छन्। विश्वमा सबैभन्दा बढी फोक्सो, स्तन, पाठेघरको मुखको, आन्द्रा, मूत्रथैली, प्यान्क्रियाज, थाइराइडको क्यान्सर पाइन्छ। नेपालमा सबैभन्दा बढी फोक्सोको क्यान्सर पाइन्छ भने दोस्रो स्थानमा पाठेघरको मुखको क्यान्सर पाइन्छ। चुरोट जस्ता सुर्तीजन्य पदार्थमा 4000 भन्दा बढी प्रकारका क्यान्सर गराउने तत्त्वहरू पाइन्छन्। प्राकृतिक जीवनशैली, खानपिन, धुम्रपान, मद्यपानको त्याग गर्न सके र समयमै रोगको पहिचान गरी सही उपचार गर्न सकेमा क्यान्सर रोगबाट बच्न सकिन्छ।
स्वागत छ डाक्टर यहाँलाई एबीसी टेलिभिजनको our health कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु हजुर।
अनि डाक्टर यहाँ क्यान्सर विशेषज्ञ हुनुहुन्छ होइन? अहिले चाहिँ विश्वभरि नै हामी सक्छौँ र म सक्छु भन्ने नाराका साथमा क्यान्सर दिवस मनाइरहेको छ। वास्तवमा यो नाराको अर्थ चाहिँ के हो?
यो विश्वभरि नै अहिले जुन हामी सक्छौँ र म सक्छौँ भन्ने जुन यो नारा लगाएको छ, यो हाम्रो हरेक वर्ष नै जुन हामी क्यान्सर दिवस मनाउँछौँ, विश्व क्यान्सर दिवसमा एउटा नयाँ नयाँ एउटा ट्यागलाइन लिएर आउँछौँ र त्यही हिसाबले चाहिँ यसपालि हामी जुन हामी सक्छौँ र म सक्छौँ, यसको मतलब के भनेर भन्दाखेरि क्यान्सर विरुद्धमा चाहिँ जुन हामीले त्यसमा लाग्नको लागि चाहिँ एउटा मान्छेले हरेक क्षेत्रबाट योगदान गर्न सक्छ। जसरी एउटा क्यान्सरले चाहिँ हरेक मान्छेलाई विभिन्न तरिकाले असर गर्छ, त्यसरी नै हामी क्यान्सर विरुद्ध चाहिँ हामी जो पनि सक्षम मान्छेहरू एउटा क्यान्सरको विरुद्धमा एउटा व्यक्तिगत रूपमा पनि लाग्न सक्छ कोही, या त कोही संस्थागत रूपमा, र यो चाहिँ एउटा गभर्मेन्टलाई प्रेसर पनि एउटा दिनको लागि पनि र गभर्मेन्टबाट पनि जुन गर्न सक्ने जुन आफ्नो उनीहरूको कार्यक्षेत्र छ र त्यसलाई पनि एउटा हामीले उसको लागि एउटा ट्यागलाइन लिएर आएको छौँ। जस्तै यसमा म सक्छु भन्नाले विशेष गरी के छ भन्दाखेरि कुनै पनि मान्छेलाई जस्तै एउटा मान्छेले अर्को मान्छेलाई अवेर गराउने र आफूले जस्तै आफू स्वस्थ बन्ने, स्वस्थ खानेकुराहरू खाने, हेल्थी लाइफहरू बिताउने र क्यान्सर भएको मान्छेहरूलाई चाहिँ व्यक्तिगत रूपमा जस्तै उसलाई एउटा सान्त्वनाको हिसाबमा एउटा जुन एउटा गर्ने र क्यान्सर लागेको व्यक्तिले कुनै पनि क्यान्सर भएको व्यक्तिलाई आफ्नो कथाहरू सुनाउने, आफ्नो सबै कुराहरू, यो एउटा अवेरनेसको हिसाबले भयो।
भन्नाले अवेरनेसको हिसाबले चाहिँ यो नारा आएको होइन। अब डाक्टर जस्तो कुरा गरौँ होइन, अहिले पनि धेरै नेपालका आम नागरिकहरूलाई थाहा छैन कि क्यान्सर भनेको के हो भन्ने कुरा होइन। वास्तवमा क्यान्सर भनेको के हो? हजुर
यो क्यान्सर हामीले यो अङ्ग्रेजी शब्द हो, यो यसलाई हामीले नेपाली भाषामा अर्बुद रोग भन्छौँ, तर धेरैलाई पनि थाहा छैन।
हजुर, अर्बुद, हजुर, थाहा छैन।
यो क्यान्सर चाहिँ कुनै शरीरको कुनै पनि अङ्गमा भएका जो कोशिकाहरू चाहिँ अनियन्त्रित रूपमा वृद्धि हुने र त्यो कोशिका एउटा अङ्गबाट चाहिँ अर्को अङ्गमा सर्छ र त्यसले चाहिँ जुन अङ्गमा सर्यो त्यहाँ पनि असर गर्छ र जहाँ मतलब अनियन्त्रित रूपमा बढेको त्यहाँ पनि यसले असर नै गर्छ। र यसलाई समयमा नै हामीले नियन्त्रण गरेनौँ रहेछौँ, यसको उपचार गरेनौँ र पत्ता लगाएनौँ रहेछौँ भनेदेखि यो मृत्युको कारण पनि बन्न सक्छ।
हजुर।
यो चाहिँ
अनि जस्तो भनौँ क्यान्सर एकदमै डरलाग्दो चाहिँ रोग हो होइन, र अब यो क्यान्सर चाहिँ खास के कारणले गर्दाखेरि हुने गर्छ?
क्यान्सर एउटा नसर्ने रोगहरू हामी नन कम्युनिकेबल डिजिज भनेर भन्छौँ। यो मान्छेलाई चाहिँ यस्तो प्रभाव परेको छ कि क्यान्सर लाग्ने बित्तिकै नै उनीहरूले के सोच्छ भन्दाखेरि यो अब यसको मृत्यु निश्चित छ भनेर जुन भन्छौँ। तर क्यान्सरलाई यदि हामीले समयमा नै हामीले पत्ता लगायौँ रहेछ भनेदेखि हामीले त्यसलाई पूर्ण रूपमा निको पनि पार्न सक्छौँ। जस्तै यो नन कम्युनिकेबल डिजिज भन्नाले हाम्रो नसर्ने रोगहरूमा जस्तै डायबिटिज, हाइपर यो ब्लड प्रेसरहरूदेखि लिएर यो जस्तै किडनीकोदेखि लिएर मुटुको अथवा क्यान्सरको सबै हुन्छ।
नसुने। हजुर।
तर जुन हामी डायबिटिज प्रेसरहरूलाई चाहिँ नसर्ने रोग भए पनि त्यो रोगलाई हामीले नियन्त्रणमा मात्र राख्न सक्छौँ, पूर्ण रूपमा निको पार्न सक्दैनौँ। तर यदि क्यान्सर रोगलाई हामीले समयमा नै पत्ता लगायो रहेछ भनेदेखि यसलाई पूर्ण रूपमा निको पार्न सक्छौँ। जसरी यो क्यान्सर रोगलाई हामीले विश्वभरमा हामी तीन भागमा विभाजित गर्छौँ। पहिलो एक तिहाई त हामीले अवेरनेस भयो रहेछ भनेदेखि चाहिँ त्यसलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ। हामीले आफ्नो आनी बानीहरू चेन्ज गर्यो, आफ्नो लाइफस्टाइलहरू जस्तै धुम्रपान नगर्ने र एक्सर्साइज गर्ने, स्वस्थ खानेकुराहरू खाने र यी चिजहरूबाट चाहिँ हामीले रोक्न सक्छौँ। पछि एक तिहाई चाहिँ हामीले यदि सुरुमा पत्ता लगायो रहेछ भनेदेखि त्यहाँ निको पार्न सक्छौँ। र बाँकी अलिकति एडभान्समा आउँछन् जो, त्यो बेला मात्र हामीले क्यान्सरलाई निको पार्न सक्दैनौँ।
हजुर।
र त्यो बेलामा निको पार्न सक्दैनौँ भन्नाले अलिकति हामी त्यो उपचार गरेर उसलाई सजिलो पार्ने हिसाबमा गर्छौँ।
भनेपछि सुरुकै अवस्थामा यदि क्यान्सर पत्ता लाग्यो भने डराउनु पर्ने स्थिति छैन होइन।
डराउनु स्थिति छैन।
र अब अलिकति कुरा गरौँ, हामी मध्ये धेरैलाई थाहा छैन कि कुन अवस्थामा चाहिँ हामी अस्पतालमा चेक गर्नको लागि जाने होइन। जस्तो भनौँ कुनै बिरामीलाई चाहिँ पेट दुखिरहेको हुन्छ, 50 वर्ष उमेर हुन्छ उहाँको होइन, पेट दुखिरहेको हुन्छ अनि बिस्तारै दुब्लाउँदै पनि गइरहनु भएको हुन्छ, तर सामान्य ग्यास्ट्राइटिस हो कि भन्ने खालको चलन छ।
हजुर।
तर उहाँ त्यस्तो अवस्थामा अस्पताल पुग्नुहुन्छ कि जब चाहिँ उहाँको क्यान्सर एकदमै फैलिसकेको अवस्था पुग्छ होइन। र अब यहाँले चाहिँ हाम्रो आम नागरिकहरूले बुझ्ने भाषामा भनौँ, कुनै पनि व्यक्तिलाई क्यान्सर भयो भने कस्ता कस्ता खालका लक्षणहरू देखा पर्दछन्?
एक्ज्याक्ट। सबैभन्दा पहिलो कुरा त हामीले क्यान्सर सम्बन्धी अवेरनेस अथवा क्यान्सरको लक्षणबारे थाहा पाउनु पर्यो।
हजुर।
यो जस्तै कुनै पनि हाम्रो शरीरमा भएका लक्षणहरू जस्तै कसलाई खोकी लाग्यो अथवा कसलाई पेट दुख्यो, कसलाई घाउ आयो र घाउ निको भएन, शरीरमा भएका कोठीहरू जस्तै अब बढ्दै आयो, खाना जस्तै अपच हुन थाल्यो, कसलाई चाहिँ पेट फुल्न थाल्यो, दिसा पिसाबमा परिवर्तनहरू आयो, कसैलाई चाहिँ जस्तै ज्वरोहरू आयो, तर त्यो चिजहरू चाहिँ हामीले पहिला सुरु जुन इनिसियली फेजमा जुन हामीले उपचार गर्छौँ र त्यो उपचार गरिसकेपछि पनि निको भएन रहेछ भनेदेखि चाहिँ यो क्यान्सर पनि हो कि भनेर चाहिँ हामीले त्यसपछि अझै फर्दर इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ यसमा। र त्यसको लागि सबभन्दा पहिला त हामीले लक्षणहरू नै थाहा पाउनु पनि जरुरी छ।
हजुर। र अब जस्तो नेपालको कुरा गर्ने हो भने होइन, नेपालमा चाहिँ प्रायः जसो कस्तो कस्तो खालको क्यान्सरहरू देखा परेका छन्?
जस्तै हामी यो भक्तपुर क्यान्सर हस्पिटलको एउटा डेटा हेर्दाखेरि सबभन्दा बढी त फोक्सोको क्यान्सर नै छ, र त्यसपछि हामीले नाक कान घाँटीको, र त्यसपछि हाम्रो पाठेघरको क्यान्सर, अनि स्तन क्यान्सर, र त्यसपछि लिभर र पेटको क्यान्सर।
हजुर।
हाम्रो जस्तो कन्ट्रीहरूमा चाहिँ पाठेघरको क्यान्सरले कहिले मतलब दोस्रो स्थान लिएको छ र महिलाहरूमा चाहिँ अहिले सबभन्दा फर्स्ट नै। तर विकसित देशहरूमा चाहिँ के छ भन्दाखेरि यो अहिले विकसित वर्ल्ड वाइडको डेटा हेर्नु हो भने पाठेघरको क्यान्सर चाहिँ सातौँमा गइसकेको छ।
साथमा
त्यो चाहिँ उहाँहरूको एउटा अवेरनेसले गरेर, स्क्रिनिङहरूले गरेर सबै त्यही हिसाबमा चाहिँ जस्तै उनीहरूको बाहिर कन्ट्रीमा के छ भन्दा पाठेघरको क्यान्सरको चाहिँ उहाँहरूको एउटा मतलब अमेरिकन क्यान्सर सोसाइटीले र उनीहरूको रेकमेन्डै गरेको छ कि हरेक 3-3 वर्षमा चाहिँ प्याप स्मियर टेस्टहरू गर्ने भनेर बाहिर कन्ट्रीमा।
गर्नु। हजुर।
र उनीहरूको चाहिँ अब आफ्नो चाहिँ अब हाम्रो जस्तो कन्ट्रीहरूमा अलिकति गाह्रो छ, जसको पहुँच छ, जो चाहिँ अब अलिकति नजिक जान सक्छ, जसलाई चाहिँ यो सम्बन्धी अवेर छ उहाँहरू जानुहुन्छ। तर गाउँका मानिसहरू चाहिँ उनीहरूलाई प्याप स्मियर टेस्ट भन्ने पनि थाहा छैन, पाठेघरको जाँच पनि गराउनु पनि छैन। र सायद यो कारणहरूले पनि जस्तै अब सायद पाठेघरको क्यान्सर चाहिँ हाम्रो जस्तो कन्ट्रीमा अलिक अगाडि आएको हुनसक्छ।
हजुर, जस्तो अहिले अब हामीले कुरा गर्यौँ सबैभन्दा बढी त नेपालमा फोक्सोको क्यान्सर छ होइन? यो फोक्सोको क्यान्सर हुनुको मुख्य कारण धुम्रपानै हो या अन्य कुनै कारणहरू पनि छन् कि छन्?
यसमा मुख्यतः धुम्रपान र यो हाम्रो यो पोल्युसनहरू भयो, यी कारणहरूले नि जस्तो फोक्सो क्यान्सर नि अगाडि देखेको।
जस्तो अब नेपालमै पनि कुरा गर्ने हो भने होइन, पहाडी क्षेत्रतिर नै हेर्ने हो भने पनि धेरै महिलाहरू पनि धुम्रपान गर्नुहुन्छ र यो धुम्रपानले चाहिँ कसरी क्यान्सर गराउँछ?
युजली अब के छ भन्दा हाम्रो सहरी क्षेत्रमा पनि धुम्रपान गर्नेहरू कमी छैन। हिजोको लाइफस्टाइलहरू जुन यो आधुनिक लाइफस्टाइल, मान्छेहरू डिस्कोटेक जाने, त्यसपछि आएर बार जाने र त्यो सँगै चाहिँ धुम्रपान गर्नेहरू अलि यतापट्टि पनि नबढेको होइन। र अहिले जुन गभर्मेन्टले गरेर पब्लिकमा धुम्रपान गर्न नपाउने कारणले गर्दा मात्रै अलिकति के घटेको जस्तो देखेको। तर पनि अब हाम्रो पहाडी क्षेत्रहरूमा चाहिँ अलिकति बढी नै छ धुम्रपान गर्नेहरू। र उनीहरूको धुम्रपान गर्नुको एउटा कारण चाहिँ के छ भन्दा थकाइ मेट्ने होइन, उनीहरूको उहाँहरू चाहिँ एउटा चोट थालिसकेपछि पाहुनालाई सत्कार गर्ने हो, त्यही हिसाबमा पनि जान्छ। यसमा यो स्मोक, यो धुम्रपानमा चाहिँ के छ भन्दाखेरि हामीले सुर्तीजन्य पदार्थहरूमा 400 जति हाम्रो हानिकारक तत्त्वहरू रहेको हुन्छ, 4000 जति, त्यो मध्ये 60 चाहिँ कार्सिनोजेनिक चिजहरू यसमा रहेको हुन्छ। र कार्सिनोजेनिक तत्त्व भन्नाले जसले चाहिँ क्यान्सर गराउँछ। र यसले धुम्रपानले फोक्सोको मात्रै क्यान्सर गराउनु भन्ने होइन, धुम्रपान प्रयोगकर्ताको जस्तै नाक र घाँटीको, हाम्रो खाने नलीको भयो, पेटको भयो, इभन पाठेघरको क्यान्सर पनि गराउँछ यसले, मूत्रथैलीको क्यान्सर भयो, या हाम्रो किडनीको र प्यान्क्रियासको क्यान्सर पनि गराउँछ।
जुनसुकै पनि क्यान्सर गराउन
जुनसुकै पनि क्यान्सर। यसले फोक्सोको मात्र भन्ने होइन, हाम्रो जनमानसमा चाहिँ यसले जस्तो धुम्रपान गर्नेहरूलाई चाहिँ फोक्सोको क्यान्सर मात्र हुन्छ भन्ने चाहिँ छ। तर फेरि धुम्रपान गर्नेहरूको एउटा के छ भन्दाखेरि धुम्रपान गर्नेलाई मात्र क्यान्सर हुन्छ भन्ने होइन, प्यासिभ स्मोकर भन्छौँ नि, जुन अमेरिकन डेटाहरू हेर्नु हो भनेदेखि वर्षमा 3000 जना प्यासिभ स्मोकरहरू पनि यसको शिकार भइरहेको हुन्छ।
हजुर, भनेपछि धुम्रपान गर्ने मान्छेलाई त हुने सम्भावना भयो भयो, उसँगै छेउमा बसेका अरूलाई पनि चान्सेस बढी भयो होइन?
हुने र त्यो उहाँलाई चाहिँ प्यासिभ स्मोकर भनेर
प्यासिभ स्मोकर। र अब अर्को जस्तो कुरा गरौँ, धुम्रपान सँगसँगै मद्यपानका कुरा गरौँ होइन, धेरै चाहिँ अब जहाँ ड्रग्स खाने चलन छ, यसले चाहिँ क्यान्सरमा कतिको असर पार्दछ?
यो युजली जुन मद्यपानहरू जुन हामीले अल्कोहल चिजहरू लिँदाखेरि त्यसको दुईवटा छ, एउटा त्यसले प्रतिस्थापन असर पनि गर्छ, अर्को चाहिँ हाम्रो धुम्रपानको कार्सिनोजेनिक चिजहरूलाई चाहिँ हामीले त्यसले पेनिट्रेट गर्ने, मतलब त्यसले अझ भित्र छिर्ने चाहिँ मतलब सेल्सभित्र चाहिँ छिर्नेमा अझ यसले अझ मद्दत गर्छ। र यो धुम्रपान यो ड्रिङ्क गर्नेहरूमा पनि जस्तै उनीहरूको जस्तै स्तन क्यान्सरहरू हुने, त्यसले पनि अरू आन्द्राको क्यान्सर, पेटको क्यान्सरहरूदेखि लिएर हाम्रो खाना नलीको क्यान्सर पनि गराउँछ, त्यसले उत्तिकै खतरा छ।
उत्तिकै खतरा र अब महिलाहरूको कुरा गर्दाखेरि चाहिँ जस्तो धेरै जसो नेपाली महिलाहरूलाई पाठेघरको क्यान्सर छ होइन, अब यहाँ आफै क्यान्सर हस्पिटलमा कार्यरत हुनुहुन्छ, आफूले चाहिँ कस्तो अनुभव गर्नु भएको छ? भनौँ क्यान्सर हुनासाथ बिरामीहरू उपचारको लागि आएका छन् अथवा त्यहाँ कुनै तत्त्वले चाहिँ अवरोध उत्पन्न गराइरहेको छ कि उनीहरूलाई हस्पिटल आउन्जेलसम्मको लागि?
एउटा त हाम्रो समाजको पनि कुरा हुन्छ, हाम्रो समाजमा अझै पनि त्यो नियमित रूपमा परीक्षण गर्ने भने हाम्रो अझै पनि बानी छैन। र केही महिलाहरू छन् जुन चाहिँ नियमित रूपमा प्याप स्मियर टेस्टहरू गराउन आउँछन् र त्यस्तो बेलामा चाहिँ हामीले क्यान्सर हुनुभन्दा धेरै अगाडिको चाहिँ अवस्थामा पनि हामी उहाँहरूलाई पत्ता लगाइरहेछ भनेदेखि त्यो उपचार गर्न सकिन्छ। भनेदेखि प्रायः युजली सहरभन्दा पनि सहर बाहिरको जुन हाम्रो परिवेश दुर्गमको उहाँहरूको चाहिँ पाठेघरको अलिकति एडभान्स स्टेजमा नै आउने गर्छन्, जबकि उहाँहरूको लक्षण देखिसकेपछि अलिक गाह्रो भइसकेपछि उहाँहरू बल्ल कुनै नजिकको स्वास्थ्य चौकीमा जाने र त्यहाँबाट चाहिँ उहाँले बल्ल रिपोर्ट गर्ने हुन्छ।
त्यो कारण चाहिँ के होला? खास सचेतनाकै कमी हो कि अथवा भनौँ अझै पनि महिलाहरूको सन्दर्भमा कुरा गर्ने हो भने पाठेघरको भनौँ अथवा स्तनको क्यान्सर भनौँ भने पुरुष डाक्टर छ भने पुरुष डाक्टरको अगाडि चाहिँ देखाउनु हुँदैन भन्ने खालको पनि एउटा चाहिँ अहिलेसम्म पनि अन्धविश्वास छ नि त। यहाँले के पाउनु भएको छ त्यसमा?
यसमा चाहिँ यस्तो केही सचेत मान्छे बिरामीहरू पनि छन् जुन उहाँहरू चाहिँ आफ्नो हेल्थको लागि चाहिँ महिला वा पुरुष भनेर चाहिँ उनीहरू जेन्डर बायस छैन। तर अब हाम्रो एकपल्ट के भयो भने हाम्रो क्यान्सर रिलिफ सोसाइटी जसको अन्डरमा चाहिँ जस्तो हाम्रो भक्तपुर क्यान्सर हस्पिटल स्थापना भएको र उनीहरूले वर्षमा एकचोटि हामी पूर्वदेखि पश्चिमसम्म चाहिँ एउटा क्याम्प गर्छौँ। र दुर्गम क्षेत्रमा हामीले यस्तो पनि पाएका छौँ कि एउटा महिलाको चाहिँ स्तन क्यान्सर चाहिँ लगभग थर्ड स्टेज जतिमा हामीले भेटाएको थियौँ। पछि उहाँलाई अनि सोद्धाखेरि पछि उहाँले के भन्नुभएको छ भनेदेखि आफ्नो श्रीमानलाई भन्यो पहिला, श्रीमानले चाहिँ उसलाई जचाउन जानै दिएन, किनभनेदेखि तिम्रो स्तन पनि बाहिर अरूलाई देखाउने हो र त्यो उसलाई हुनुपर्ने जस्तो।
हजुर।
उसले चाहिँ एउटा त्यसपछि म नर्सलाई देखाउँछु भन्दाखेरि त किन आफ्नो रोग चाहिँ अरूलाई देखाएर हिँड्छस् भन्ने कुराहरू, यस्तो कुराहरू पनि छन् हाम्रो समाजमा अझै पनि। र मेन कुरा हेल्थ अवेरनेस चाहिन्छ यो मान्छेमा चाहिँ।
हजुर।
र अर्को दोस्रो कुरा चाहिँ हाम्रो गभर्मेन्टले पनि हरेक क्षेत्रहरूमा, मतलब काठमाडौँ जस्तो सहरी क्षेत्र मात्र होइन, किनभने मानिस दुर्गम क्षेत्रमा पनि छन् नि, र रोग उनीहरूलाई पनि लाग्छ, र त्यो ठाउँमा पनि एउटा क्यान्सर सम्बन्धी अवेरनेस र क्यान्सरको एउटा उपचारभन्दा पनि एटलिस्ट डायग्नोस्टिक पहुँच एउटा चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
छैन, हजुर। हजुर, जस्तो यहाँले भर्खर कुरा गर्नुभयो कि क्यान्सर रिलिफ सोसाइटीको होइन, यो क्यान्सर रिलिफ सोसाइटीले नेपालमा के कस्ता कामहरू गरिरहेको छ?
हजुर,
क्यान्सरलाई नै फोकस गरेको छ कि के छ?
यो क्यान्सर रिलिफ सोसाइटी चाहिँ 1982मा स्थापना भएको।
हजुर हजुर।
यसको चाहिँ पहिलो अध्यक्ष हाम्रो जयन्ती शाह हुनुहुन्थ्यो र त्यसपछि चाहिँ हाम्रो निरन्तर रूपमा चाहिँ यसले मुख्यतया क्यान्सर र धुम्रपानको विरुद्धमा नै हामीले यसले काम गर्दै आएको छ। र अहिले हामी यो नेपाल क्यान्सर रिलिफ सोसाइटीले चाहिँ सन् 2020सम्म नेपाललाई पनि धुम्रपान मुक्त राष्ट्र घोषणा गर्ने चाहिँ एउटा लक्ष्य लिएको छ। जसरी भुटान चाहिँ धुम्रपान मुक्त क्षेत्र हो, त्यहाँ धुम्रपान गर्न पाइँदैन, अनि उहाँहरू चाहिँ नेपालमा किन नगर्ने भन्ने हिसाबमा चाहिँ उनीहरूले चाहिँ अहिले त्यो एक्सनमा लिएको छ।
हजुर।
र होर्डिङ बोर्डहरू जस्तै हटाउनेदेखि लिएर यो सरकार दबाब दिनेदेखि लिएर सबै चिज चाहिँ हाम्रो यो कन्ट्रीमा र बाहिर पब्लिक कन्ट्री पब्लिक ठाउँमा चाहिँ धुम्रपान नगर्ने यो सबै नेपाल क्यान्सर रिलिफ सोसाइटीको पहलमा भएको हो। र अहिले जुन धुम्रपानको जुन बट्टाहरूमा छ त्यसमा पनि जुन हाम्रो क्यान्सरको एउटा जुन चित्र राख्ने ताकि मान्छेलाई त्यो हेर्ने बित्तिकै नै अलिकति डर होस् भनेर।
चित्र, हजुर।
र
यसको लागि त नेपालले एउटा अवार्ड पनि पाएको छ।
नेपाल
हजुर
र हामीले गरिसकेपछि नि ब्याङ्कक अहिले थाइल्यान्डको क्यान्सर सोसाइटीले पनि त्यही सिको गर्यो उहाँहरूले पनि।
हजुर।
र अझै त्यही भएको उनको मुख्यतया धुम्रपानले पनि क्यान्सर हुने कारणले गर्दा धुम्रपानको विरुद्धमा उनीहरूको चाहिँ एउटा मुख्यतया अभियान नै उनीहरू लागि परेको छ। किन भन्दाखेरि धुम्रपानलाई मात्र पनि हामी नियन्त्रण गर्न सकेको छ भनेदेखि 22% जति क्यान्सरलाई चाहिँ हामीले त्यसलाई नियन्त्रण गर्न सक्छौँ।
नियन्त्रण गर्न सक्छौँ। र अब जस्तो कुरा गरौँ होइन डाक्टर, जस्तो भनौँ क्यान्सर छ र क्यान्सर चाहिँ घर परिवारमा आमा बुवालाई छ होइन, आमा बुवालाई छ भने अब उसको छोराछोरीलाई हुने चान्स कतिको हुन्छ?
यो क्यान्सरको केही कारणहरूमध्ये चाहिँ जस्तै यो एउटा वंशानुगत पनि हो होइन, त्यो चाहिँ 5 देखि 10% चाहिँ हाम्रो वंशानुगत हुन्छ।
हजुर।
यो चाहिँ यदि परिवारमा जस्तै भनौँ अब आमालाई अथवा दिदीलाई स्तन क्यान्सर छ भने वा चाहिँ हाम्रो फुपूहरूलाई जुन छ कसैलाई छ भने वा परिवारमा एक वा बढी दुईजना स्तन क्यान्सर छ अथवा स्तन क्यान्सर र अब ओभरीको भन्छ जुन डिम्बाशय अब त्यो क्यान्सरहरू छ रहेछ भनेदेखि पनि त्यो बेलामा जुन एउटा हेरिडिटरी वंशानुगत हो कि भन्ने चाहिँ शङ्का गर्न सकिन्छ।
हजुर, ओभरीको। भनेपछि वंशानुगत पनि जाने चाहिँ सम्भावना एकदमै बढी भयो होइन।
वंशानुगत पनि जाने सम्भावना छ।
र अब अर्को कुरा गरौँ कि जस्तो कतिपय बिरामीहरू एकदमै डराइराख्नु भएको हुन्छ कि मलाई डाक्टरले चाहिँ ट्युमर छ भन्नुभयो, अब बर्बाद हुने भयो, मेरो चाहिँ जिन्दगी नै बर्बाद हुने भयो भन्ने हिसाबमा कुरा गरिराख्नु भएको हुन्छ। यो ट्युमर अनि क्यान्सर भनेको कुरा अझै पनि कति हामीले बुझेका छैनौँ कि, यसलाई अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
एक्चुअली ट्युमर भन्नाले क्यान्सर पनि ट्युमर नै हो, ट्युमर नै।
ट्युमर, हजुर।
हाम्रो शरीरको कोशिकाहरू जुन हुन्छ नि, यो एक्ज्याक्टली एउटा एक्जाम्पल लिनु पर्दाखेरि सर्वसाधारण बुझाउनको लागि जस्तै इँटा इँटा मिलेर चाहिँ एउटा हाम्रो पर्खाल बनेको हुन्छ, पर्खाल मिलेर चाहिँ कोठा, जस्तै कोठाहरूबाट घर बनेको हुन्छ नि, त्यस्तै हाम्रो शरीरमा कोशिकाहरू हरेक कोशिका कोशिका मिलेर चाहिँ एउटा हाम्रो शरीरको अङ्ग बनेको हुन्छ र सबै अङ्गहरू मिलेर चाहिँ एउटा शरीर बनेको हुन्छ।
हजुर।
तर त्यो कोशिकाहरू नि कुनै पनि बेलामा अनियन्त्रित रूपमा चाहिँ उनीहरू बढ्छ र त्यो बढेपछि ऊ सर्टेन साइजमा यदि बसेर रहेछ भनेदेखि त्यसलाई हामी बिनाइन भनेर भन्छौँ।
भन्छ,
त्यो बिनाइन ट्युमरले चाहिँ केही पनि गर्दैन, त्यो आफ्नो सर्टेन साइजसम्म बढ्छ। जस्तै प्रायः जसो मान्छेको घरमा हामी के भेटाउँछौँ भन्दाखेरि छालाको मुनि एउटा बोसोको डल्लाहरू अलमोस्ट भेटाउँछौँ, धेरैको हुन्छ।
धेरैको देखिन्छ, हजुर।
अनि त्यो हुने बित्तिकै उनीहरू चाहिँ क्यान्सर हो कि भनेर प्रायः देखाउन आइरहेको हुन्छ। र कतिको चाहिँ स्तन क्यान्सर पनि सरी स्तनमा पनि एउटा डल्लोहरू भेटिन्छ, सबै डल्लो क्यान्सर होइन।
भेटिन्छ। होइन।
एउटा चाहिँ मलाई भनेको यदि ऊ सर्टेन साइजसम्म बढ्यो तर त्यसपछि उसले त्यो बढ्दैन भनेदेखि त्यसलाई हामीले बिनाइन ट्युमर भन्छौँ। तर त्यही चिज चाहिँ कुनै पनि बेलामा कोशिकाहरू बिग्रिएर अनियन्त्रित रूपमा चाहिँ बढाइ बढी गरेर र त्यो एक ठाउँबाट अर्को ठाउँमा सर्छ, जसलाई उपचार चाहिन्छ भनेदेखि चाहिँ त्यसलाई हामी एउटा म्यालिग्नेन्ट ट्युमर भनेर भन्छौँ।
ट्युमर,
ट्युमर त दुवै ट्युमर हो, युजली मोस्ट पाठेघरमा हुन्छ होइन, कतिको ठाउँमा कतिको चाहिँ जस्तै अब ब्रेस्टमा पनि हुन्छ, उनीहरूको चाहिँ कतिको शरीरमा गाँठागुठीहरू भइरहेको हुन्छ। हामी सोद्धाखेरि उनीहरूको यति वर्षौँदेखि छ रहेछ भनेदेखि चाहिँ त्यो बिनाइन ट्युमर भयो।
र जस्तो कुरा गरौँ ट्युमरकै कुरा गर्दा होइन, कुनै कुनै बिरामीको शरीरमा चाहिँ अथवा भनौँ स्वस्थ मान्छेको शरीरमा पनि अरू कुनै लक्षण हुँदैन, तर शरीरभरि मुसाहरू देखिन्छन्, जुन हामी नेपालीमा मुसा भन्छौँ नि, त्यो वास्तवमा के हो? र धेरै डराइराख्नु भएको पनि देखिन्छ कि मलाई चाहिँ क्यान्सरै भयो कि भन्ने खालको होइन, त्यो मुसादेखि हामीले डराउनु पर्ने स्थिति छ कि छैन?
यस्तो छ, यो 200 भन्दा बढी चाहिँ यो एउटा ह्युमन पापिलोमा भाइरस हो, त्यसको कारणले हुने भयो यिनीहरू चाहिँ। र यो 200 भन्दा बढी छन् यिनीहरू, र त्यो मध्ये चाहिँ 50वटा मात्रै अलिकति क्यान्सर गर्ने टाइपको हुन्छन्, तिनीहरूको एचपिभीको टाइप हुन्छ। र यति जस्तै पाठेघरमा हुने क्यान्सर पनि एउटा त्यही एउटा टाइप नै हो त्यो पनि। जस्तै त्यसमा चाहिँ किनभने 10-15वटा जुन टाइपहरू हुन्छन् र त्यसको कारणले चाहिँ पाठेघरमा चाहिँ एउटा क्यान्सर पनि गराउँछ।
हजुर। र अहिले धेरै सुनिन्छ होइन, पत्र पत्रिकामा पनि बेला बेलामा हामीले चाहिँ समाचारहरू पढ्न पाउँछौँ कि मोबाइल भयो अनि ल्यापटप भयो होइन, टिभीहरू भयो, यिनीहरूले पनि रेडिएसन फैलिरहेको हुन्छन् र मोबाइल चाहिँ टाउको मुनि राख्न हुँदैन, पकेटमा राख्न हुँदैन, मुटुको छेउमा राख्न हुँदैन भन्ने खालका कुराहरू आइरहेछन्। वास्तवमा यी चिजबाट हुने जुन रेडिएसन छ त्योबाट क्यान्सर हुने कतिको सम्भावना छ?
युजली अब केही जुन रिसर्चहरू छ शोधले देखाएअनुसार चाहिँ त्यसबाट पनि केही जुन यो विकिरणहरू आउने हुनाले त्यसले जस्तै मिसरी अब ब्रेन ट्युमरहरू हुने भन्नेहरू चाहिँ हिजो केही रिसर्चहरूमा चाहिँ आइरहेको पनि छन्। तर त्यो बोकेर हिँड्दैमा चाहिँ त्यो बोकेर हिँडेको 1-2 वर्षमै क्यान्सर हुने भन्ने चाहिँ होइन। त्यसमा चाहिँ एउटा मान्छे लङ टर्म बोकेर हिँडिसकेपछि चाहिँ एउटा केही क्यान्सरहरू हुनसक्छ, जुन त्यसबाट पनि विकिरण हुने भएको हुनाले एउटा सम्भावना छ भनेको मात्रै हो।
अब अलिकति उपचारको कुरा गरौँ होइन, जस्तो क्यान्सर छ भने नेपालमा हाम्रा कस्ता कस्ता चाहिँ उपचारका विधिहरू छन्?
नेपालमा पनि अहिले लगभग सबै क्यान्सरको हजुर उपचार चाहिँ सम्भव भइसकेको छ। मुख्यतया यसको उपचार भनेको चाहिँ सर्जरी, अपरेसन। जहिले पनि सकेसम्म कुनै पनि क्यान्सर सुरुको अवस्थामा भेटाएको रहेछ भनेदेखि त्यसलाई हामीले अपरेसन गरेर निकालिदिनु पायौँ भने, जरैबाट निकालिदिनु पायौँ भने त्यसलाई हामीले निर्मूल भएको मान्छौँ। त्यही भएकोले चाहिँ अब सर्जरी हाम्रो नेपालमा यो अन्को सर्जन्सहरू हिजो आज धेरै विज्ञ डाक्टर साहबहरू हुनुहुन्छ र त्यो बाहेक चाहिँ एउटा केमोथेरापी त्यो हुन्छ, जुन केमोथेरापी भनेको चाहिँ नसाबाट अथवा चाहिँ ट्याब्लेटहरू दिएर चाहिँ जुन गर्ने हुन्छ औषधिको हिसाबमा दिने भयो। अर्को चाहिँ हाम्रो रेडियोथेरापी हुन्छ। रेडियोथेरापी जुन ठाउँमा चाहिँ एउटा क्यान्सर लागेको छ त्यो ठाउँलाई मात्र एउटा फोकस गरेर चाहिँ एउटा दिने हुन्छ, त्यो पनि विकिरणले क्यान्सर सेल्सहरूलाई मार्ने होइन। यो तिनवटा चाहिँ हाम्रो नेपालमा उपलब्ध छ। जस्तै भक्तपुर क्यान्सर हस्पिटलमा युजली सबै नै क्यान्सरको उपचारहरू उपलब्ध छ।
र क्यान्सरको उपचार पद्धति कतिको महँगो छ नेपालमा?
यो क्यान्सरको उपचार चाहिँ अरू रोगभन्दा पनि अलिकति महँगै छ, किन भन्दाखेरि यो अलिकति लामो पनि छ। क्यान्सर उपचार जस्तै हप्ता दिनमा सकिने उपचार होइन। यो केमोथेरापी नै अलिकति कसरी गरिरहेछ भने पनि किनभने 5 महिना 6 महिनाको हुन्छ त्यसमा चाहिँ। र अब युजली अलिकति जस्तै औषधिहरू महँगो नै छ यसमा चाहिँ। त्यो बाहेक चाहिँ जस्तै रेडियोथेरापी पनि त्यो पनि अलिकति हाम्रो महँगो नै छ। युजली हाम्रो जुन नेपाल सरकारले अहिले दिइरहेको छ सुविधा 1 लाख रुपियाँ हजुर क्यान्सर बिरामीहरूलाई भनेर चाहिँ विपन्न क्यान्सर बिरामीहरूलाई, तर त्यो त्यति पर्याप्त छैन।
यो अहिले अब नेपाल सरकारले दिएको 1 लाखको कुरा गर्दाखेरि धेरै गुनासोहरू मैले सुनिरहेको छु बिरामीबाट होइन। बिरामीले औषधि चाहिँ भक्तपुर क्यान्सर अस्पतालकै फार्मेसीबाट किन्नुपर्ने, तर धेरै जसो समयमा चाहिँ त्यो फार्मेसीमा औषधि उपलब्ध हुँदैन होइन, र जसको कारणले गर्दा बिरामीले चाहिँ प्राइभेट फार्मेसीमा जानुपर्ने चाहिँ स्थिति आएको छ। र त्यो सन्दर्भमा चाहिँ उनीहरूले 1 लाख रुपियाँ जुन सरकारले दिएको सहयोग हो त्यो पाउँदैनन् भन्ने खालको गुनासो छ। यहाँको के छ त्यसमा चाहिँ अनुभव?
हाम्रो भक्तपुर क्यान्सर हस्पिटलले चाहिँ एउटा यो नियन्त्रणको लागि पनि उनीहरूले आफ्नै फार्मेसीमै जुन लिनुपर्ने गरेको छ त्यसमा, र त्यहाँ कुनै पनि बिरामीहरूलाई यति जुन औषधि पाइएन रहेछ भनेदेखि सायद उहाँले नबुझ्नु भएको पनि हुनसक्छ। त्यसमा के छ भने अहिले औषधि पाइएन रहेछ भनेदेखि उहाँहरूले भन्नुभयो रहेछ भने उहाँहरूले मतलब ल्याइदिनुहुन्छ त्यही दिनमै अथवा चाहिँ उहाँले भोलिपल्टसम्ममा चाहिँ उहाँले ल्याइदिनुहुन्छ। र यो चाहिँ कहिलेकाहीँ बिरामीहरू के छ भन्दाखेरि औषधि छैन भन्ने बित्तिकै फर्केर जाने हुन्छ उनीहरूले चाहिँ, सायद उहाँहरूले पनि अलिकति नबुझेको हुनसक्छ यसमा चाहिँ।
भनेपछि औषधि छैन भन्दैमा आत्तिनु परेन, एक दुई दिन पछाडि त्यो म्यानेज गर्न सकिन्छ।
अब उहाँहरूले चाहिँ विदिन 24 आवर्समा एभाइलेबल गराइदिनुहुन्छ।
गर्नुहुन्छ। र अब डाक्टर जस्तो कुरा गरौँ, क्यान्सर छ भने क्यान्सरलाई रोक्ने कुनै भ्याक्सिनहरू छन् कि छैनन् उपलब्ध?
यो क्यान्सरलाई रोक्ने जुन भ्याक्सिन भन्नाले अहिलेसम्म क्यान्सर चाहिँ एउटा भाइरसको कारणले पनि हुने गर्दछ। एउटा जुन हेपाटाइटिस बीहरू भयो अथवा एचपिभीहरू भयो, जुन अघि हामीले भने पाठेघरको जुन मुखको क्यान्सरहरू हुन्छ नि, त्यसमा पनि एउटा हिजो 12 देखि 14 वर्षको उमेरमा चाहिँ बाहिर डेभलप कन्ट्रीमा एउटा इम्युनाइजेसनको रूपमा नै डेभलप भइसकेको छ, जुन हाम्रो कन्ट्रीमा छैन। उनीहरूको जस्तै हामी बच्चाहरूलाई जुन भ्याक्सिन लगाउँछौँ त्यसरी नै एउटा उनीहरूको सेड्युलमै छ। तर 12 देखि 14 वर्षसम्म लगाएर यदि कसैले त्यो बिचमा छुटेर छ भनेदेखि त्यो क्याचअप भ्याक्सिन भने चाहिँ 21 वर्षभित्र पनि लगाउन सकिन्छ। एउटा चाहिँ त्यो किनभनेदेखि 99% पाठेघरको मुखको क्यान्सर चाहिँ यो एचपिभीको कारणले, जुन यो भाइरसको कारणले हुने हुनाले, र त्यो बाहेक अर्को चाहिँ जुन लिभर क्यान्सर त्यो हुन्छ, त्यसको लागि पनि हेपाटाइटिस बीको भ्याक्सिनहरू हामीले लगाउन सकिन्छ।
अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ होइन, यहाँ क्यान्सर विशेषज्ञ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? आफ्ना केही सुझावहरू भनाइहरू छन् भने राखिदिनु हुनको लागि अनुरोध गर्छु।
सबभन्दा पहिला त जुन नेपालमा एउटा क्यान्सरको अवेरनेसको कमी छ, यो अवेरनेस चाहिँ हामीले सकेसम्म सबै ठाउँमा हामीले फैलाउनुपर्छ। यो जहाँ चाहिँ एउटा सहरमा मात्र होइन, दोस्रो कुरा सकेसम्म चाहिँ हामीले यो स्कुलको पाठ्यक्रमदेखि नै हामीले उहाँलाई सुरु गर्नुपर्छ। यो चाहिँ र हामी सबै मान्छेहरूले सकेसम्म प्राकृतिक जुन आजको आधुनिक जीवनशैलीभन्दा पनि यिनीहरू नेचुरल लाइफस्टाइलमा चाहिँ सबैले बिताओस्। एउटा चाहिँ हेल्थी फुडहरू, जङ्क फुडहरूबाट टाढै बसौँ, धुम्रपानहरू मद्यपानहरूबाट चाहिँ अलिकति टाढै बस्ने, नियमित स्वास्थ्य चेकअप गराउने गऱ्यो छ भनेदेखि चाहिँ हामीले क्यान्सरलाई चाहिँ सकेसम्म अर्ली स्टेजमा डिटेक्ट गर्न सक्छौँ। त्यसैले सकेसम्म सबैजनाले एउटा क्यान्सर स्क्रिनिङ एउटा चाहिँ रेगुलर गराउने, स्वास्थ्य उपचार चाहिँ स्वास्थ्य एउटा चेकअप चाहिँ रेगुलर गराउने चाहिँ एउटा सबैले गराओस् भन्ने चाहिँ चाहन्छु।
यति व्यस्तताका बावजुद पनि यहाँसम्म आएर आज क्यान्सरका बारेमा धेरै जानकारी दिनुभयो, यसका लागि एबीसी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ डाक्टर।
यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।
Sponsored by I can do different nail art instantly, किनकि मसँग छ न्यू लुक नेल पलिस रिमुभर।